हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई म आज के भन्न लागेको छु, यो हाम्रो जुन चाहिँ झन्डा कार्यक्रममा हामी बिजेपीमा थियौँ है, योभन्दा पहिला जुन चाहिँ झन्डा आज ग्रहण गर्नुभन्दा अघिसम्म, र बिजेपीमा हामीले धेरै खट्यौँ, तर बिजेपीलाई हामीले यो बुथबाट पनि जिताएकै हो। तर बिजेपीले जितिसकेपछि चाहिँ हामीलाई केही सोधीखोजी गरेन, अनि हामीलाई के हाम्रो गाउँघरमा के समस्या छ केही कुरो पनि यहाँको मण्डलहरूले पनि हामीलाई सोधीखोजी गरेन। अनि हामीले उनीहरूको लागि चाहिँ बहुतै खटेर मेहनत गरेर हामीले बुथहरू जितायौँ, तर आजसम्म पनि हामीलाई उहाँहरूले सोधीखोजी नगर्दाखेरि हामीले कुनै पनि एउटा पार्टीमा सामेल हुनुको लागि हामीले खोजिरहेको थियौँ, जसमा कि त्यो पार्टीले चाहिँ हामीलाई भविष्यमा केही हाम्रो जनताको लागि, हाम्रो यो गाउँ समाजको लागि केही गर्छ भनेर हामीले नजरअन्दाज गरिरहेको थियौँ। तर हामीले नजरअन्दाज गर्दा गर्दा जुन चाहिँ भर्खरै यहाँनिर जनशक्ति फन्ड, इन्डियन जनशक्ति फन्डको एउटा जन्म भएको छ, उदय भएको छ, यो पार्टीले चाहिँ केही हाम्रो समाजलाई माथि उत्थान गर्नुको लागि केही गर्छ भन्ने हामीले सोच लिएर हामीले यो झन्डा ग्रहण गरेको छौँ। र यो झन्डा मात्रै नभएर अजय डटको जुन चाहिँ भिजन छ त्यसलाई पनि हामीले आत्मसात गरेर उहाँहरूलाई साथ दिन्छु भनेर हामी सम्पूर्ण युवाहरू उहाँको झन्डा अनि उहाँको जुन चाहिँ काम छ, कामलाई चाहिँ हामी आत्मसात गरेर उहाँलाई साथ दिन्छु भन्ने हेतुले हामी झन्डा ग्रहण गरिरहेको छौँ। र सम्पूर्ण हाम्रो गाउँवासीलाई पनि हामी एकत्रित बनाएर अझै भव्य रूपले नै हामी यो झन्डा ग्रहण गराएर अजय डटको हात दरिलो बनाउने हामी सक्छौँ, जमर्को कसेको छौँ भन्दै यो उयसबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हामी तकदाह ग्लेनबोर्न समष्टि अन्तर्गत 9 नम्बर गाउँमा छु र आज हाम्रो 9 नम्बर गाउँबाट हाम्रा बिजेपीका हाम्रो यहाँ हाम्रो दाजु बुथ कमिटीको हुनुहुन्थ्यो पहिला है, र त्यसरी नै बिजेपीको हाम्रा प्रेसिडेन्ट दाजु यहाँ हाम्रो देवप्रकाश दाजु हुनुहुन्छ।
देवप्रकाश।
र आज उहाँहरूले चाहिँ बिजेपी त्यागेर हाम्रो अहिले फिलहाल नयाँ पार्टी है इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनुभएको छ। र हाम्रो यहाँ 9 नम्बर समाजका हाम्रो वरिष्ठ दाजुहरू हुनुहुन्छ, बडाहरू हुनुहुन्छ र आउँदो दिनमा उहाँहरूको भनाइ छ यही जग्गामा है केही दिन पश्चात यो गाउँका सम्पूर्णवासी लिएर एउटा भव्य रूपमा समर्थनको प्रोग्राम गर्ने र आज अपरझटमा 8-10 जना कति छ है वरिष्ठ हाम्रो दाजुहरू छ, 14 जना हाम्रो बिजेपीका हाम्रा प्रेसिडेन्ट बुथ कमिटी उहाँहरूले आज दिनदेखि चाहिँ अन्य पार्टीको झन्डा त्यागेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको घोषणा गर्दछु।
14 जना।
धन्यवाद।